संवैधानिक निकायका पदाधिकारीहरूमाथि सरकारले अनावश्यक हस्तक्षेप गर्न खोजेको आरोप लगाउँदै विपक्षी दलका सांसदहरूले प्रतिनिधि सभामा विरोध जनाएका छन्। प्रधानमन्त्रीको सीमा सम्बन्धी अभिव्यक्ति र सरकारी गतिविधिबारे स्पष्ट जवाफ माग गर्दै उनीहरूले आफ्ना माग सम्बोधन नभएसम्म विरोध जारी राख्ने चेतावनी दिएका छन्। विपक्षी दलका सांसदहरूले संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले अनावश्यक हस्तक्षेप गर्न खोजेको भन्दै आपत्ति जनाएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकको सुरुमै उठेर विरोध जनाउँदै विपक्षी दलका सांसदहरूले संवैधानिक निकायका पदाधिकारीमाथि सरकारले हस्तक्षेप गर्न खोजेको र सीमाको विषयमा प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका हुन्। विपक्षी दलका सांसदहरूले उठेर विरोध जनाएपछि सभामुख डोलप्रसाद अर्यालले कंग्रेस सांसद नरेन्द्र कुमार केरुङलाई बोल्न समय दिनुभएको थियो। सांसद केरुङले संवैधानिक पदाधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर बयान लिने, थुन्ने र पक्राउ गर्ने जस्ता धम्कीका विषयमा सरकारको जवाफ माग गर्नुभयो। उहाँले सीमाका विषयमा पनि प्रधानमन्त्रीले आफ्नो धारणा स्पष्ट पार्नुपर्ने बताउनुभयो।
संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पुर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पुर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ।
त्यस्तै एमाले सांसद लक्ष्मीप्रसाद पोखरेलले प्रधानमन्त्रीको अभिव्यक्ति, अर्थमन्त्रीको धम्कीपूर्ण भाषाले सरकार राम्रो ठाउँमा नपुग्ने बताउनुभयो। उहाँले कर्मचारीहरूलाई आतंकित गर्ने, अपमान गर्ने गतिविधिहरूप्रति समेत आपत्ति जनाउनुभयो।
प्रधानमन्त्रीको जेठ 17 गतेको अभिव्यक्ति, अर्थमन्त्रीको धम्कीपूर्ण संसदमा बोलेको भाषा, पूर्वाधार मन्त्रीको ठेकेदारको खुट्टा नै भाँच्ने धम्की, यी सबै कुराहरूले सरकार कता जाँदैछ सभामुख महोदय? सरकारको यात्रा कुन दिशामा हो? यो सरकारको यो सनकको आधारमा सरकार अगाडि बढ्यो भने निश्चित रूपमा पनि यो कुनै राम्रो ठाउँमा पुग्दैन, देश निर्माणको बाटोमा पुग्दै पुग्दैन, यो दुर्घटनाको बाटोमा जान्छ। त्यसैले म सरकारलाई सम्माननीय सभामुख महोदय मार्फत आग्रह गर्न चाहन्छु।
त्यस्तै नेकपा सांसद रमेश मल्लले सरकारको गतिविधिले मुलुक अप्ठ्यारोमा पर्न सक्ने संकेत देखिएको बताउनुभयो। उहाँले प्रधानमन्त्री कार्यालयले संवैधानिक निकायका प्रमुखलाई बयान लिने काम र सिधै कारवाही गर्ने विषय गम्भीर भएकाले छानबिनको माग गर्नुभयो।
कतै समस्यामा त पर्दै छैन, अप्ठ्यारोमा त पर्दै छैन, सँगै हाम्रो मुलुक कतै अप्ठ्यारोमा पर्दै छैन, गम्भीर प्रश्नहरू खडा भएका छन्। त्यसै सम्मान्य सभामुख महोदय, हिजोको मात्रै सन्दर्भभन्दा प्रधानमन्त्री कार्यालय, त्यो प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको कार्यालय हो, त्यो कोही मान्छेलाई बोलाएर बयान लिने ठाउँ होइन। सभामुख महोदय, म गम्भीरतापूर्वक तपाईँ ध्यानाकर्षण गर्न चाहन्छु सरकारको सब सम्मान्य सभामुख महोदय मार्फत संवैधानिक आयोगका पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर जबरजस्ती कोही मान्छेहरूमाथि थुनछेकका निम्ति र कारवाहीका निम्ति भनेर उहाँहरूले सत्ताको दुरुपयोग गरिराख्नु भएको यदि छ भने यो गम्भीर विषय हो। जो विषय बाहिर आएको छ यसलाई छानबिन गरियोस् र सत्य तथ्य पत्ता लगाई दोषीमाथि कारवाही गरियोस्।
साथै उनीहरूले आफूले राखेका विषय पूरा नभएसम्म विरोध कायमै राख्ने जनाएका छन्।